छोटो वचनमा चाहिँ हामी प्रभु येशू ख्रीष्ट जस्तो हुनु, अनि यो सुनेको होला नि हामीले होइन, प्रभु येशू ख्रीष्ट जस्तो हुनु, प्रभु येशू ख्रीष्टसँगै हिँड्नु होइन, प्रभु येशू ख्रीष्टमा हुनु, क्रुस बोकेर हिँड्नु, यस्तो यस्तो सुनेको छौँ नि हामीले भिन्दै भिन्दै। यो सबै एउटै कुरालाई फोकस गरिरहन्छ कि यो कुराले चाहिँ एउटै कुरालाई, येशू जस्तो हुनु, येशू जस्तो क्रुस बोकेर हिँड्नु, येशूको बाटोमा हिँड्नु, येशूसँग हिँड्नु, येशूमा हुनु। यो टपिक भिन्दै छ तर सबैले एउटै कुरालाई फोकस गरिराखेको हो। र प्रभु येशू जस्तो हुनु, यो तपाईँ हामीले प्रार्थना गर्दाखेरि सबैभन्दा गाह्रो प्रार्थना कुन जस्तो लाग्छ तपाईँहरूलाई? होइन, हामी बिरामी भएकोले बिरामी निको होस् भनेर माग्छौँ, म त कहिल्यै निको हुँदैन जस्तो लाग्छ, त्यही गाह्रो लागिराखेको हुन्छ। कतिलाई चाहिँ अब मानौँ अहिले टफ सिचुएसन, हामी यो देशमा कतिजना नयाँ छौँ, काम पाओस् त्यही गाह्रो लाग्छ प्रार्थना होइन। यस्तै यस्तै हुन्छ नि, अनम्यारिड छौँ भने होइन, अब टपिक होला है, अब यस्तो यस्तो हुन्छ नि गाह्रो, आफूलाई कहिले पनि यो चाहिँ हुँदैन है, एकदमै गाह्रो लाग्ने प्रार्थना। सबैभन्दा गाह्रो प्रार्थना हामीले प्रार्थना गर्ने प्रार्थना चाहिँ के हो भन्दाखेरि, परमेश्वर मलाई प्रभु येशू ख्रीष्ट जस्तो बनाउनुहोस्। यो चाहिँ सबभन्दा गाह्रो प्रार्थना हो हामी सबैको। येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन उनको पूर्णतामा भजन छ, हामी गाउँछौँ भजन कोरस है। गाउँदा चाहिँ हामी एकदमै मग्न भएर साँच्चै नै गाउँछौँ। तर यो प्रार्थनामा हामीले के मागेको छौँ त्यो हामीले साँच्चै नै थाहा छ हामीलाई भित्रबाट। येशूको भ्याल्यु, क्राइस्ट, मसीह, यो नाम के हो, यसको वजन, वेट हामीलाई थाहा छ? यसको वेट सबैभन्दा पहिला होइन। अब भन्छ अरे प्रभु हामीलाई तयार पार्नुहोस्, यो मान्छेलाई तपाईँको कामको लागि तयार पार्नुहोस् है, तपाईँको काममा बढाउनुहोस्, यो मान्छेलाई चलाउनुहोस्, प्रभु मलाई चलाउनुहोस्। यो सबैभन्दा गाह्रो प्रार्थना गरिराखेको हामीले, सबैभन्दा गाह्रो प्रार्थना गरिराखेको हो। हामी तयार छौँ कि छैनौँ भन्दाखेरि सबैभन्दा पहिला हामीले हेर्नुपर्ने, यो एकदमै ध्यान दिएर बुझ्नुपर्ने कुरा हो कि हामी पहिला सुरु सेक्रिफाइस गर्न तयार छौँ, बलिदान दिन। येशू जस्तो हुन चाहन्छु। येशू कहाँबाट आउनुभएको? स्वर्गबाट। के छोडेर आउनुभयो उहाँले? के छोडेर? स्वर्ग छोडेर। यो एकदमै ठुलो सेक्रिफाइस हो। क्रुसमा जाने सेक्रिफाइसभन्दा पहिला के एउटा स्वर्ग छोडेर आउनु, मान्छे हुनु भनेको के हो थाहा छ? मान्छे हुनु भनेको परमेश्वर कहिल्यै पाप नगर्नु भएको, पाप र परमेश्वर ठ्याक्कै उल्टो हुनुहुन्छ, ठ्याक्कै अपोजिट। परमेश्वरको अपोजिट के हो भन्दाखेरि पाप, शैतान होइन, परमेश्वरको अपोजिट पाप, किनभने शैतान त दाँजोमा आउँदैन कहिले पनि। र यो जुन क्रुसमा बलिदान हुनुभयो त्यो हो एकदमै ठुलो बलिदान हो। पहिला सुरु उहाँ मानव भएर आउनु अगाडि हामीले सधैँ दिने उदाहरण होइन, तपाईँ हामीलाई सबभन्दा तुच्छ के लाग्छ? जनावरहरू त लाग्ने होला नि मान्छेभन्दा होइन। ल मानौँ हाम्रो नेपालको परिवेशमा हामीले भन्नुपर्दाखेरि चाहिँ नि के भन्छ, कुकुर जस्तो अलिकति गिराएर बोल्दाखेरि होइन, सुँगुरले खानेकुरा नि खान्छ, त्यो त कुकुरले पनि खाँदैन, यस्तो यस्तो कुराहरू बोल्छौँ नि हामीले होइन। त्यो एकदमै तुच्छ लाग्छ नि हामीलाई, यस्तो खाना नि खान्छ, यो त कुकुरले पनि खाँदैन, सुँगुरले पनि खाँदैन। प्रभु येशूलाई स्वर्ग छोडेर मान्छे भएर आउनु चाहिँ त्योभन्दा नि तुच्छ हो कि, त्योभन्दा नि सानो हो, एकदमै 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 सानो। एउटा कहिल्यै पाप नगरेको परमेश्वर प्रभु चाहिँ नि पापी शरीरमा आउनु, त्यो चाहिँ उहाँले स्वर्ग छोडेर आउनु भनेको त्यो हामीले कुकुरको त्यो खाना पनि खान्छ भन्छ, त्यो खाना बरु एकदमै राम्रो हो। परमेश्वर स्वर्ग छोडेर मानिस भएर आउनु भनेको त एकदमै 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 सानोभन्दा सानो हम्बलनेसको पाठ, सानोभन्दा सानो काम उहाँले गर्नुभएको थियो आफू। त्यस्तो गर्न तयार छौँ। तपाईँ हामीहरू आज घर छोडेर यो ठाउँमा छौँ भने तपाईँ हामीलाई क्या आज खाना नपाउँदाखेरि पनि हामी कहिले कहिले भोक लाग्दाखेरि रुने होला हामी।
त्यस्तो खाना खाँदाखेरि हामी रुने होला, प्रभु येशू ख्रीष्ट आउनु। पहिला यो सबै कुरा बुझ्नु पऱ्यो कि येशू जस्तो हुनु भनेको, येशू जस्तो हुनु भनेको चाहिँ के हो त? बल्ल क्रुस बोकेर हिँड्नु, येशूको साथ साथ हिँड्नु दिनदिनै, होइन? यो टपिकहरू बल्ल सुन्छ, येशू जस्तो हुनु। It's gonna cost us more than we think. तपाईँ हामीहरू त्यो सेक्रिफाइस गर्न तयार छौँ कि छैनौँ? र हामीले जब प्रभु हामीलाई चाहिँ प्रभु येशू जस्तै बनाउनुहोस् पिता, हामी प्रार्थना गर्छौँ, के मागिराखेको छौँ फर्स्टमा हामी थाहा पाउनु पऱ्यो प्रार्थनामा। साँच्चै नै प्रार्थनाको सुनवाई हुन्छ, उहाँले त्यो बाटो लानुहुन्छ। लानु हुँदाखेरि चाहिँ किन प्रभु भन्ने कुरा हुँदैन नि फेरि, किन म नै, किन प्रभु यो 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 होइन, तपाईँले पहिला माग्नु भएको हो त्यो, प्रभु मलाई यो ठाउँमा लानुहोस्, मलाई तयार पार्नुहोस् तपाईँको कामको लागि, मलाई बढाउनुहोस् प्रभु, मलाई चलाउनुहोस् है, मेरो परिवारलाई बढाउनुहोस्, मेरो परिवारलाई चलाउनुहोस् तपाईँको राज्यमा, तपाईँको कामको लागि। अनि जब त्यो समय आउँछ नि उहाँको राज्यमा बढ्ने, त्यो बेला चाहिँ किन प्रभु मेरै परिवारलाई किन, मलाई किन, हामीलाई नै किन, त्यो मागेको कुरा पाएको हामीले। त्यसैले प्रार्थनामा पहिला प्रभु येशू जस्तो हामीलाई बनाउनुहोस् पिता, के माग्दैछौँ? माइन्डसेट चाहिँ हामी एकदमै क्लियर हुनु पर्यो। प्रभु येशू ख्रीष्ट कहाँबाट आउनुभयो, के छोडेर आउनुभयो, के कुरा केसम्म गर्नुभयो। र आज चाहिँ हामी एउटा फालेको खाना खाँदाखेरि हामी रुन्छौँ, फालेको खाना खाँदाखेरि चाहिँ एउटा हर्ट हुन्छ हामीलाई भने प्रभु येशू ख्रीष्टको त हामीले यति पनि यति पनि यति पनि हामीले चाख्न सकेको छैन उहाँको यति पनि होइन। प्रभु येशू ख्रीष्टको त स्वर्ग छोडेर आउनु भनेको उहाँ एकजना मात्रै, म यो परिवारमा, यो देशमा, यो घरमा, यो राजाको ठाउँमा, यो महलमा म जन्मिन सक्छु भन्ने उहाँ एकजना मात्रै हुनुहुन्थ्यो जन्मिन अगाडि। हामीलाई चाहिँ नि, हामी चाहिँ नि, हाम्रो त्यो प्रिभिलेज छैन। हामी चाहिँ परमेश्वरले जहाँ सिर्जनु भयो, जुन परिवारमा, जुन ठाउँमा, त्यहाँ हामी जन्मिन्छौँ र जहाँ रोप्छौँ त्यहाँ फल्ने हाम्रो काम हो। गमलामा रोप्दाखेरि ए जङ्गलमा फल्न पाए हुन्थ्यो, जङ्गलमा रोपिराखेको छ भने चाहिँ ओहो त्यो घरको गमलामा फलेको भए कति राम्रो देख्थ्यो होइन। अब तपाईँ हामीहरू युकेमा, यो देशमा, यो मण्डलीमा छौँ, यो मण्डलीमा फल्ने हो। म यो ठाउँमा भए यहाँ फल्थेँ, नेपालमा जानुहुन्छ नेपालमा फल्ने हो। तर प्रभु येशू ख्रीष्ट एकजनालाई चाहिँ म यो ठाउँमा जन्मिन्छु, यहाँ उहाँको त्यत्रो पावर हुँदा हुँदै नि उहाँ गोठमा जन्मिनु भएको होइन त। के सेक्रिफाइस गरेर आउनुभयो नि त, उहाँले के छोडेर आउनुभयो? हम्बल, ओबिडियन्ट होइन। यो प्रभु येशू ख्रीष्टलाई पछ्याउन चाहिँ सम्भव होला, तर प्रभु येशू ख्रीष्ट हुन चाहिँ असम्भव जस्तो, यो चाहिँ असम्भव नै। Following Christ could be possible है, but being Christ is just impossible के। प्रभु येशू ख्रीष्ट नै हुन चाहिँ नि, तर उहाँलाई पछ्याउनु चाहिँ कति हदसम्म सम्भव छ। रोमी 8:29, जस जसलाई उहाँले पहिलेबाट चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको स्वरूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। यहाँबाट लिनुपर्ने चाहिँ आफ्नो पुत्रको स्वरूपमा बनाउनलाई, आफ्नो पुत्रको स्वरूपमा बनाउनलाई, हामीलाई प्रभु येशू ख्रीष्ट जस्तो बनाउनलाई, उहाँको पुत्र प्रभु येशू ख्रीष्ट जस्तो बनाउनलाई। अब बल्ल हाम्रो जर्नी सुरु भयो। अब हामीले भन्छौँ, प्रभु मलाई नै किन, म नै किन, होइन, कहिले हुन्छ परमेश्वर, कहाँ हुन्छ, कसरी गर्नुहुन्छ, होइन? यो कहिले कहिले सोध्छौँ होला नि, हामी सबैको आफ्नो रेस छ है, फेरि आफ्नो रेस छ, त्यो तपाईँ हामीलाई नै थाहा छ हामी केसँग जुधिराखेको छौँ, लडिराखेको छौँ, सङ्घर्ष गर्दैछौँ है, हामी सबैको आफ्नो छ। त्यो बेला हामीलाई लाग्ने होला कहिले, किन, कहाँ। त्यो बेला चाहिँ हामी त्यो सानो बच्चा जस्तो हुन्छौँ कि केही नबुझ्ने बच्चा जस्तो, होइन, सानो बच्चा जस्तो सोधेको सोधेकै सोधेको सोधेकै, गस्पलले मलाई सोधेको जेमा पनि सोधेको, बिचरा उसलाई भर्खरै ऊ सिक्दैछ, बुझ्दैछ, थाहा छ सबै, उसले चाहिँ सोधेको सोधेको सोधेको, अनि हामीलाई चाहिँ क्वेसन हुन्छ, किन भन्दा के हुँदैछ थाहा छैन क्या हामीलाई। नेक्स्ट विश्वास पनि छैन होइन, राम्रोसँग ए यो मान्छेले गर्छ नै, यो मान्छेले गर्दैन नै, त्यो फुल चाइल्ड लाइक फेथ के, एकदमै सानो नानीको जस्तो विश्वास के, परमेश्वरमा सोधेर बस्ने, अलिकति शङ्का गर्ने, हुन्छ कि हुँदैन थाहा छैन, यो सबै चाहिँ नि उहाँको बाटोमा हिँड्दाखेरि प्रभु येशू ख्रीष्ट जस्तो बन्नलाई भएको क्या यो चाहिँ। किनभने यो बाटै उहाँको। प्रभु येशू ख्रीष्ट भोगाउनु भएन, बाइबलमा लेखिएकै छ उहाँ भोगाउनु भयो। प्रभु येशू ख्रीष्ट थाक्नु भएन, उहाँ थाक्नुभयो। आधी बेरी आएको डुङ्गामा पनि सुत्नु भएको थियो उहाँ, थाक्नुभयो उहाँ, होइन। आधी बेरीले सबैजना मान्छेहरू आत्तिँदाखेरि उहाँ मस्त निन्द्रामा सुत्नु भएको थियो। सुत्नको लागि स्यालहरूको गुफा छ मानिसको पुत्रलाई, उहाँ स्लिपलेस, होमलेस, उहाँ निन्द्रा पनि राम्रो सुत्नु सक्नुहुन्थेन, पाउनु पनि हुन्थेन। होमलेस, घर पनि थिएन उहाँको, है, छोडेर हिँड्नुभएको थियो, स्वर्ग छोडेर आउनुभएको, ह्युमिलेटेड, गिल्लाको एउटा पात्रो, डिसपोइन्टमेन्ट है। कतिचोटि उहाँ चाहिँ नि आफ्नो मान्छेहरूसँग डिसपोइन्ट हुनु पर्यो, कतिचोटि आफ्नो दाजुभाइले प्रश्न गरिरहेको छ, बिट्रेड होइन त, धोका। यो सबै हो भने तपाईँ हामीले पाउने कुरा हो। यो सबै अहिलेको लाइफमा यो सबै प्रभु येशू ख्रीष्टको स्वरूपमा बनाउनलाई हामी पनि त्यही बाटो हिँड्दै हो। प्रभु येशू ख्रीष्ट एउटा पनि छोड्नु भएको छैन, टेम्प्टेड, परीक्षित हुनुभयो, एउटा पनि हेर्नु, उहाँ चाहिँ स्केप गर्नुभएको एउटा दुईवटा कुरा चाहिँ छोडेर पृथ्वीमा आएर एउटा कुरा दुईवटा कुरा चाहिँ उहाँ छोड्नु भएको होइन। उहाँ जब मानिसमा आउनुभयो नि, मानिस भएर मानिसले जे जे जिउनु पर्नेछ, जे जे देख्नु पर्नेछ, जे जे भोग्नु पर्नेछ सबै गर्नुभएको मानिसै भएर। यद्यपि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र आफै प्रभु हुनुहुन्थ्यो। अझ यो प्रभु येशू ख्रीष्टको मलाई अर्को पढ्दाखेरि अलिअलि बिच बिचमा आउँदाखेरि यस्तो मन दुख्ने चाहिँ उहाँ चाहिँ नै ढुङ्गाले हान्छन् भनेर डराएर सुटुक्क निक्लिनुहुन्थ्यो कि, हुलले मार्छ, हुलले ढुङ्गाले हान्छ भनेर डराएर सुटुक्क निक्लिनुहुन्थ्यो, होइन, मान्छेहरूले हान्छन् भनेर। त्यो सबै, यो सबै उहाँले भोग्नुभयो। र तपाईँ हामीहरू चाहिँ आज भोकाउँदाखेरि ओहो यस्तो हिँड्नु परेको छ होइन, फेरि प्रार्थना चाहिँ प्रभु जस्तो मलाई बनाउनुहोस्, येशू जस्तो बनाउनुहोस्, प्रार्थना चाहिँ होइन, के मागिरहेको छौँ हामीले है। ओहो मेरो त न घर न ठेगाना भइरहेको छ होइन। कसलाई पछ्याएको छ हेर्नु त, प्रभु येशू उहाँको घर थिएन भनेको उहाँ निन्द्रा पनि उहाँलाई थाकेर भोकै अन्जिरको रुखमा खान जानुहुन्छ, अन्जिरको रुखमा होइन, भोकै भोक लाएर थाकेर भोकै पछ्याउन चाहिँ येशूलाई पछ्याएको छ। र सानोतिनो च्यालेन्जमा चाहिँ हामी प्रश्न, प्रभु मलाई किन, म नै किन? फर्स्ट कुकुरभन्दा नि सानो, यदि दाँजेर भन्ने हो भने नेपाली परिवेशमा होइन, कुकुरलाई हामी माया गर्छौँ, त्योभन्दा नि सानो सुँगुरले नि नखाने खाना, त्यति पनि हाम्रो माइन्ड मेकअप छैन कि, त्यति पनि गर्न तयार छैनौँ। अनि सानो एक दुईवटा सानोतिनो काम गर्दाखेरि मन दुख्ने, रुने, ओहो यस्तो दिन देख्नु पर्यो। अविश्वासी मान्छे जसले प्रभु येशूलाई चिनेको छैनन् उनीहरूले पनि त्यो दिन देखेको छन्, तर उनीहरू छाती फुलाएर गर्वसाथ this is life, we have to face it भनेर हिँड्छन्। यो जीवन हो, यो हामी यो फेस गर्नुपर्छ। तपाईँ हामी परमेश्वरलाई पाएको मान्छे चाहिँ झन् सानो मन गरेर हिँड्ने, तपाईँ हामी प्रभु येशूलाई पछ्याउने, उहाँको पाइला पछ्याउने भनेर हिँडेको मान्छे चाहिँ झन् सानो मन गरेर हिँड्ने। हामी त झन् ल प्रभु धन्यवाद यो अपर्च्युनिटी दिनुभयो, मैले लाइफलाई यो एङ्गलबाट हेर्न सकेँ। र तपाईँ हामीले जे जे कुराहरू आज भोग्छौँ प्रभु येशू ख्रीष्टभन्दा बाहिर कहीँ भोगेको छैनौँ, उहाँले सबै भोग्नुभयो। र प्रत्येक दिन येशूमा हामी बढ्दैछौँ, प्रत्येक दिन येशूको पाइलामा हिँड्दैछौँ, प्रत्येक दिन। र प्रत्येक दिन हिँड्दाखेरि विशेष गरी हामीले एकदमै च्यालेन्ज गर्ने कुरा चाहिँ नि आफ्नो लिभिङ चाहिँ तपाईँ हामीले हेर्नुपर्ने हुन्छ है। फेरि यो रह्यो अघि नै संसारको च्यालेन्जहरू कुरा होइन, भोकै निद्रा घर, यो त भयो।
संसारको कुराहरू, विशेष गरेर एउटा इसाई जीवन, यो चाहिँ तपाईँ हामीले एकदमै माइन्डफुल भएर हिँड्नु है। किन भन्दाखेरि एकदमै जहाँ पनि भन्छ नि यो the fifth gospel है, तपाईँ चाहिँ पाँचौँ सुसमाचार हो, तपाईँबाट चाहिँ सुसमाचार दसिरहेको छ, तपाईँ चाहिँ हिँड्ने राखेको बाइबल हो, जिउँदो बाइबल, तपाईँ चाहिँ मान्छेमै बाइबल। त्यसको मतलब चाहिँ प्रत्येक मान्छेले हामीलाई हेरिराखेको रहेछ, हामी चाहिँ स्टेजमा रहेछौँ कि सबैले हामीलाई नै हेरिराखेको जस्तो होइन। क्रिस्चियन भन्ने बित्तिकै यो चाहिँ एकदमै हेर्न जरुरी छ है। आफ्नो जीवनको ढाँचा एकदमै ध्यान दिनु, किनभने यो परीक्षामा एकदमै पर्ने सम्भावना धेरै छ सबैलाई, विशेष गरी विश्वासी भएपछि चाहिँ नि परीक्षामा पढ्न एकदम सजिलो पनि छ। हाम्रो चाहिँ दुश्मन छ नि त, अझै एक्टिभ दुश्मन छ, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। न्यायको दिन चाहिँ सबैले सामना गर्नुपर्छ है। न्यायको दिन हामी चाँडै हेर्नेछौँ होइन। बरु अनुग्रहबाट मान्छे वञ्चित होला, अविश्वासीहरू बिचरा प्रभुलाई चिनेकै छैन, विश्वास गरेकै छैन होइन, उनीहरू त वञ्चितै भयो नि त बिचरा होइन। प्रभुलाई सुने पनि उनीहरूले इन्कार गरेको छन्, चिनेकै छैनन्, तर न्यायको दिनबाट चाहिँ वञ्चित हुँदैन कि त्यो मान्छे पनि न्यायमा चाहिँ जानुपर्छ कि। फेरि प्रभु येशू ख्रीष्टलाई इन्कार गर्यो होइन, उसले कहिले पनि स्वीकार गरेन, ऊ सधैँ ऊ दुश्मनै भएर बस्यो, तर पनि न्यायको दिनबाट चाहिँ ऊ छुटकारा पाउने छैन, न्यायको दिनमा जानेछ। त्यो बेला चाहिँ के हो भन्दाखेरि यहाँ त कति सपोर्ट गर्छ, ओ यो मेरो छोरा हो म यसलाई गरिदिन्छु, ओ मेरो बाबा छ होइन, ओ मेरो आमा छ, मेरो दाइ भाउजू जे नै होस् हाम्रो, मेरो साथी छ, मेरो दिदी भाइ बहिनीहरू छ, मेरो लागि बोलिदिन्छ होइन, ओहो सबुत दिइदिन्छ, गवाई दिइदिन्छ, ए जे पनि गर्न तयार छ। न्यायको दिनमा कोहीले केही गर्नु हुँदैन, त्यहाँ तपाईँ एक्लै हो, एक्लै एक्लै। जब त्यहाँ क्वेसन आउँछ नि, प्रश्न आउँछ नि, त्यो तपाईँलाई मात्रै आउँछ, तपाईँको विश्वास, तपाईँको जीवन तपाईँलाई मात्रै आउँछ। तपाईँले ओ मेरो बाउलाई लिएर आउँछु म, मेरो भाइले भनिदिन्छ, त्यो होइन। जब त्यो दिन आउँछ नि, तपाईँ एक्लै हो त्यहाँ। श्रीमानले तपाईँलाई धेरै माया गर्छ होला, श्रीमतीले पनि तपाईँलाई धेरै माया गर्छ होला, त्यो श्रीमान पनि त्यहाँ आउँदैन, त्यो श्रीमती पनि त्यहाँ आउँदैन, एक्लै हो। तपाईँको यो जर्नी तपाईँ एक्लै लड्दै हुनुहुन्छ खास। त्यसैले सम्बन्धमा जे भए पनि आफू चोखो बस्नु, सधैँ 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 आफू चाहिँ एकदमै परमेश्वरको वचनमा रहेर होइन। हस्बेन्ड धेरै बोल्ला, वाइफ धेरै बोल्ला होइन, सासूले कराउला, बुहारी त्यो होला, त्यो होइन, आफ्नोबाट चाहिँ परमेश्वरमा साँच्चै नै जवाफदेही तपाईँ हुन चाहनुहुन्छ एकदमै। त्यहाँ कोही पनि आउने छैन तपाईँको लागि उत्तर दिन। दोस्रो कोरिन्थी 3:18, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। फेरि अब यो मोसाको घुम्टो लगाएको अनुहार, परमेश्वरलाई भेट्नु भएर आएपछि चम्किलो अनुहार होइन, हिब्रू ब्याकग्राउन्डबाट हेर्दाखेरि, उहाँबाट राम्रोसँग डिटेलमा हेर्दाखेरि यस्तो भएको थियो भनेर उहाँले क्लियरली भन्नुहुन्छ। एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। यो भर्सको मेन एसेन्स चाहिँ प्रभु येशू ख्रीष्ट जस्तो हुँदै जानु, परमेश्वरलाई उहाँको महिमा चाहिँ देखाउँदै जानु, मेन एसेन्स। धेरै भर्सले सपोर्ट गरिरहेको छ यो कुरालाई होइन। अब बाँकी एक दुईचोटि जो मानिसले चाहिँ आफूले आफूलाई इन्कार नगरिकन क्रुस बोकेर मेरो पछि आउँदैन, त्यहाँबाट त्योमा आउँछ, त्यो सबै कुरा ठोकिने चाहिँ प्रभु येशू ख्रीष्ट जस्तो हुनु। जब हामीले येशूलाई हु is Jesus होइन त, क्राइस्ट मसीह होइन, येशूवा, उहाँ चाहिँ नि अब को हुनुहुन्छ, उहाँले केसम्म गर्नुभयो, उहाँ कति चाहिँ गिर्नुभयो, यो सबै हेऱ्यो भने क्या थ्यात्तेरी मैले यस्तो त्यो साहस आउँछ क्या, किन मैले केही नै देखेको छुइनँ, मैले केही गर्नु नै परेको छैन उहाँ जस्तो। उहाँ परमेश्वरको पुत्र भएर स्वर्गबाट आएर उहाँले यस्तो गर्नुभयो भने चाहिँ मैले त केही नै गर्नु परेको छैन, खुसी हुन्छ क्या यो राम्रोसँग उहाँको यो सेक्रिफाइसहरू यो सबै हामीले बुझ्न सक्यौँ भने।
Made by God, made for God के तपाईँ हामी चाहिँ हाम्रो जीवन होइन त। लुगाहरू त पुरा लोगो हुन्छ नि, मैले बनाएको है कम्पनीहरूले राखिरहेको छ होइन। खानाहरू हेर्नु त, ए हाम्रो कम्पनीको खाना है, हाम्रो प्रडक्ट हो होइन। लुगाहरू हेर्नु त सबै ठाउँमा होइन आफ्नो लोगो छ। हामीले अहिले आफ्नो हेऱ्यो भने ए मेरो लुगा चाहिँ यस्तो, मेरो लुगा है लोगो छ नि त सबै, किन क्रिएटेड बाई यो है, मेड बाई यो, यस्तो यस्तो ठाउँमा बनिएको। तपाईँ हामीहरू पनि ध्यान दिएर हेर्नु त, मेड बाई को हो? Made by God, made for God. परमेश्वरबाट बनिएको हामी, उहाँको लागि बनिएको हो। परमेश्वरबाट बनेको, उहाँको लागि बनेको। चिन्नुपर्छ आफ्नो क्रिएटरलाई। कहाँबाट आयो? आमाको गर्भमा आयो, कोखमा आयो, आमाले बनायो। अनुहार थाहा छैन जन्मिँदाखेरि छोरा छोरी कस्तो हुन्छ, परमेश्वरले सिर्जना भइरहेको छ होइन। वचनमा भनेको छ हड्डी कसले बनाउँछ, त्यो विकास कसरी हुन्छ, नङ यहाँ कसरी बन्छ गर्भमा, क्वेसन है। परमेश्वरबाट बनिएको हो तपाईँ हामीहरू, परमेश्वरको लागि बनिएको हो। अब तर जब यो हार्ड टाइम्सहरू आउँछ नि, यो तपाईँ हामीले एउटा अपर्च्युनिटी जस्तो लिनुपर्छ कि प्रभु यो बेला म गल्दिनँ, म लड्दिनँ, थाक्छु होला, तपाईँमा चाहिँ म यति पनि के, म तपाईँबाट सृजिएको, तपाईँबाट बनिएको, तपाईँको लागि बनिएको हो, म यति पनि म कम्प्लेन गर्दिनँ र म साँच्चै नै यो टाइम म फेस गर्छु। यो धन्यवाद, यस्तो अवसर मलाई दिनुभयो। जब च्यालेन्ज आउँछ, यो गएको 2-3 हप्ता फेरि पनि हामीले यो च्यालेन्ज किन किन आइरहेको छ भन्दा तपाईँ हामीहरू धेरैजना यो देशमा नयाँ छौँ होला र यो आउने दिनहरूको वा तपाईँहरूले अहिले बाँच्दै गर्नुभएको दिनहरूको लागि हो यो। र यो बेला चाहिँ हामीले सानो मन गर्ने होइन, धन्यवाद प्रभु, मेरो निर्णयले, मेरो डिसिजनले म यो ठाउँमा आएको हो, मेरो डिसिजनले म यो देशमा छु आज, र यो डिसिजनको म रेस्पोन्सिबिलिटी लिन्छु हो, र म गनगन गर्दिनँ, म बढ्छु। जाँच गरिन्छ भनिन्छ नि होइन त। ड्युटेरोनोमी है, व्यवस्था 8:2 एन्ड you shall remember, यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि होइन, परमेश्वरले चाहिँ 40 वर्ष कसरी तिमीहरूलाई परीक्षा गर्दै लानुभयो होइन, परीक्षामा तिमीहरूलाई जाँच्दै लानुभयो, परीक्षा होइन कि जाँच गर्दै लानुभयो, टेस्ट र टेम्पटेसन दिँदैछ है होइन, कसरी जाँच। तर यो हामीले प्रचार गर्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ छोटो बाटो थियो, छोटो बाटोमा नलैकन लामो बाटो लानुभयो र लामो बाटो चाहिँ जाँच गर्दै लानुभयो भनेर हामीले फर्स्टमा जाँच चाहिँ पछि भएको हो, उहाँहरूको जाँच पछि भएको लानुभएको चाहिँ प्रस्थानको 13:17-18 चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ प्रस्थानको 13:17-18 चाहिँ त्योचोटि चाहिँ पहिलोचोटि उनीहरू फारोबाट निक्लेको आएको हुन्छ क्या, राजा फारोकोबाट, मिश्र देशबाट फर्स्ट टाइम चाहिँ त्यत्रो चिन्हहरू देखाएपछि बल्ल उनीहरू निक्लेर आएको हुन्छ। अनि त्यो निक्लिँदाखेरि चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि यो मान्छेहरूलाई मैले यो छोटो बाटो लगेँ भने, पलिस्तीहरूको बाटो भएर लग्यो भने त्यहाँ भएको लडाइँले चाहिँ यिनीहरू निरुत्साहित हुन्छन् र फर्केर फेरि फारोको दासत्वको देशमा जान्छन् वा यिनीहरूले चाहिँ मलाई त्याग्छन्। त्यसैले बरु म यिनीहरूलाई यो लामो बाटो लान्छु, तर राम्रो दिन देखाएर लान्छु यिनीहरूलाई म। त्यो लडाइँको युद्धको दिन होइन, राम्रो दिन। परमेश्वरले त खास राम्रोकै लागि लानुभयो। खास सुरु भएको चाहिँ यो है, खास उहाँले चाहिँ 40 वर्ष चाहिँ जाँच गर्नलाई लानुभयो, जाँच गर्नलाई लानुभयो, हामी सुनिरहेको छौँ यो। यदि बाइबलमा सिधै हामीले राम्रोसँग हेर्ने हो भने चाहिँ उहाँले पहिल्यै जाँच गर्न लानुभएको चाहिँ होइन, पहिला चाहिँ अझै यो मान्छेहरू लडाइँको देशमा पस्छन् है भनेर झन् राम्रो गरेर लानुभयो। तर जब त्यो लामो बाटो गयो नि, त्यो बेला चाहिँ सुरु भयो क्या मान्छेहरूको। जब त्यो हार्ड टाइम्स आयो नि लाइफमा, त्यो बेला सुरु भयो क्या मान्छेहरूको गनगन सुरु, त्यो बेला सबै कुरा सुरु। अनि त्यो बेला उहाँले जाँच्नु भयो कि बल्ल स्टार्ट हो, फर्स्टमै जाँच गर्नलाई लानुभएको होइन उहाँले। त्यसैले तपाईँ हाम्रो यो टाइम चाहिँ एउटा आफ्नो विश्वासलाई बलियो बनाउने टाइम हो।
अघि नै कुरा गरेँ नि, सानो नानीको जस्तो विश्वास होइन, जे पनि सोधिराख्ने, कहिले परमेश्वर, किन, खै मलाई नै हुँदो रहेछ, खै यही नै हुँदो रहेछ, कहाँबाट, त्यो बच्चा विश्वास क्या होइन। हामीले गर्ने भनेको चाहिँ नि जे हुन्छ म निर्धक्क प्रभु तपाईँमा निर्धक्क, किन उहाँमा विश्वास गर्नेलाई सधैँ राम्रो हुनेछ। म निर्धक्क छु। बाइबल सबै पढ्यो, पढ्यो, छैन, जे हुन्छ हुन्छ, लास्टमा चाहिँ परमेश्वरले जित्नुहुन्छ है हो नि त, फेरि एन्डिङ त होइन, त्यो हो क्या, लास्टमा चाहिँ परमेश्वरले नै जित्नु भएको छ। जित परमेश्वरको है, लास्टमा चाहिँ निर्धक्क, त्यो बच्चा जस्तो विश्वास त्यो होइन। आज यो टाइम चाहिँ तपाईँ हामीहरू अब बढ्ने टाइम, यो न्यु इयरको हाम्रो एउटा मेन फ्याक्टर कुन थियो थाहा छ? आफ्नो सेल्फ डेभलपमेन्ट गर्ने पनि थियो नि थाहा छ। आत्मिकी रूपमा त छँदै थियो होइन। आत्मिक रूपमा हामीले कस्तो कस्तो कुराहरू हेरेको थियौँ। आजबाट म साँचो बोल्छु, कहिल्यै ढाँट्दिनँ, बरु यदि ढाँट्नुपर्छ भने म त्यो टपिकमै बोल्दिनँ, म त्यो मान्छेसँग त्यो टपिक नै कन्टिन्यू गर्दिनँ, तर मेरो मुखबाट म ढाँट्दिनँ। यो परमेश्वरको लागि हो। सानो कुरा, यस्तो कुराहरू हामीले सोचेको थियौँ होइन। अनि के भनेको थियौँ, यो न्यु इयर स्टार्ट गर्दा तपाईँसँग जति पनि साथीहरू छन्, यो अर्को न्यु इयर आउँदा त्यो साथीहरू तपाईँसँग हुँदैन। किन भन्दाखेरि यो अति सिरियस छ यार, यो मान्छे त ढाँट्दा पनि ढाँट्दैन होइन, यस्तो जोक पनि गर्दैन, यस्तो टाइपको क्यारेक्टर बिल्डअप गर्ने भनेको थिएँ नि हामीले योचोटि। क्यारेक्टर बिल्डअप गर्ने किन? तपाईँ हाम्रो एउटा राइट एजमा छौँ क्यारेक्टर बनाउनको लागि। राइट एजमा परमेश्वरप्रतिको कस्तो सेवक बन्ने, 5 इयर्स फर्मुला हेऱ्यौँ हामीले होइन, 5 इयर्स रुल्स। परमेश्वरप्रतिको कस्तो कस्तो क्यारेक्टर बन्ने हाम्रो। र यो परमेश्वरले चाहिँ हामीलाई he put godly people in between ungodly people के। अविश्वासी मान्छेहरूको बिचमा हामी विश्वासीलाई किन राख्नुभएको? त्यही क्यारेक्टर बनाउनको लागि, प्रभु येशू जस्तो बनाउनको लागि, प्रभु येशूको बाटोमा हिँडाउनको लागि। त्यहाँबाट आउँछ नि त टेम्पटेसन। बाटोमा हिँड्दाखेरि भ्याट एउटाले यस्तो नराम्रोसँग बोलेर गइदिन्छ, के गर्ने? आन्सर दिन मन लाग्छ, अब नदिए फेरि अब ए यो त्यस्तै रहेछ झन् बोलिदिन्छ। ह्युमिलेसन प्रत्येक दिन होइन, प्रभु येशू ख्रीष्ट जस्तो हुनको लागि बल्ल आयो। किन परमेश्वरले हाम्रो माझमा किन हामीलाई चाहिँ यस्तो संसारमा राख्नुभयो त? नत्र भए श्रीमतीले श्रीमानलाई किसिस गर्यो भनिराख्ला, क्रिटिक्सहरू आउला, क्रिटिसिजम एकदमै मलाई चाहिँ क्रिटिक्स तपाईँको क्यारेक्टर बनाउनको लागि, श्रीमानले श्रीमतीलाई श्रीमतीको क्यारेक्टर बनाउनको लागि। क्यारेक्टर जो पनि मान्छे हाम्रो वरिपरि राख्नु भएको छ नि उहाँले सबै कुरासँग रिलेटेड गर्न सक्छौँ क्या हामी। सासू बुहारी, आमा छोरी होइन, यो सबै एकअर्कासँग एक अर्कालाई क्यारेक्टर, एकअर्काको नराम्रो पार्ट देखाउनको लागि हो कि तिम्रो सुधार्नु पर्ने कुरा चाहिँ यो हो है श्रीमानलाई, तिम्रो सुधार्नु पर्ने कुरा चाहिँ यो हो है बुहारीलाई, तिमीले गर्नुपर्ने चाहिँ यो है श्रीमतीलाई, तिमीले किन छ भन्नु त? त्यहाँबाट ओ यस यो रहेछ, बल्ल येशूको रूपमा फेरि बढ्दै जानु, सुध्रिँदै जानु, बन्दै जानु। किनभने आफ्नो जीवनसाथीभन्दा क्लोज तपाईँ हामीलाई आफूले भन्दा पछि उहाँहरूले भन्दा कसैले पनि चिनेको हुँदैन। सबभन्दा धेरै समय बिताउने आफ्नो परिवार, त्यो परिवारको बिचमा हामीलाई किन राख्नुभएको छ? एउटा महिमादेखि अर्को महिमा बढ्दै जानु, येशूको रूपमा बढ्दै जानु। यदि त्यो बढ्दैनौँ भने त्यही हो, परमेश्वर मलाई प्रभु येशू जस्तो बनाउनु, तयार पार्नु, हाम्रो परिवारलाई चलाउनु, मलाई चलाउनु, म बढ्न तयार छु प्रभु, के माग्दैछौँ? अनि एक दुईवटा क्रिटिसिजमहरू आउँदाखेरि ठुलो खैला बैला हुन्छ त्यहाँ। यदि त्यो बढ्न सकेको छैनौँ, यदि त्यो गर्न सकेको छैनौँ भने आज यो 2025 जनवरी मात्र छ, यो चाहिँ एकदमै सिरियस इयर होस् तपाईँको राम्रो। सानो नानी जस्तो क्वेसन सोधिराख्ने विश्वास कि पक्का प्रभु म चाहिँ आफूले आफूलाई सुधार्न तयार छु, म आफूले आफूलाई म परिवर्तन गर्न म प्रयास मात्रै गर्ने, म तयार छु प्रभु।
र त्यो प्र्याक्टिस गर्ने हो, होइन? उहाँले त्यो दुध र मह बग्ने देशबाट लिएर आएपछि न्यायकर्तामा पनि, न्यायकर्ता आउँदाखेरि पनि उहाँले के भन्नुहुन्छ त? म यो सबै यो जातिहरूलाई सबैलाई म तिमीहरूको माझबाट निकाल्ने छुइनँ, केही केहीलाई तिमीहरूको बिचमा राख्नेछु। किन? तिमीहरूको जाँच गर्नको लागि कि तिमीहरू मलाई छोडेर जान्छौ कि जाँदैनौ, यिनीहरूको देवी देवतालाई पछ्याउँछौ कि पछ्याउँदैनौ, त्यो हेर्नको लागि म तिमीहरूको बिचमा राख्नेछु। जो पनि मान्छे तपाईँहरू हाम्रो बिचमा राख्नुभएको छ, तपाईँ हामीलाई बनाउनको लागि, उहाँले तपाईँ हामीलाई बढाउनको लागि, प्रभु येशू ख्रिस्टको बाटो उहाँ जस्तै बनाउनु भनेको छ नि, त्यही बाटोमा लानको लागि क्यारेक्टर बनाउनु छ आफ्नो। यो क्यारेक्टर बनाउने टाइम हो तपाईँ र हामीले। एकचोटि याद गर्नुहोस्, 5 वर्ष अगाडि तपाईँ सानो हुनुहुन्थ्यो होला, ठुलो हुनुहुन्थ्यो होला। ठुलो भयो भने नि इमेच्योर मच्योरिटी थिएन होला तपाईँमा, होइन? अमेच्योर हुनुहुन्थ्यो होला तपाईँहरू। तर अबको 5 वर्षपछि तपाईँ कस्तो क्यारेक्टर बन्न चाहनुहुन्छ? स्पेसली फर्स्ट कुरा परमेश्वरमा कस्तो खालको लडाकु योद्धा बन्न चाहनुहुन्छ? परमेश्वरमा कस्तो खालको फाइटर? म प्रार्थनाको योद्धा बन्छु, होइन म स्तुति आराधनाको योद्धा, म विश्वासको योद्धा बन्छु, म कस्तो खालको बन्ने म प्रभुमा? त्यो एकचोटि आफूलाई 5 वर्ष पछाडि हेर्नुहोस्, नत्र टाइम बित्छ। पहिलो पत्रुस 2:21 किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हो, ख्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। कस्तो है, तिमीहरूले पनि उहाँको पाइलामा हिँड्नुपर्छ, उहाँले पनि कष्ट भोगेर जानुभयो, तिमीहरूले पनि भोग्नुपर्छ। नथिङ न्यू, सूर्यको मुनि केही कुरा नयाँ छैन। उपदेशक पुस्तक होइन, केही कुरा नयाँ छैन। इबोला, कोरोना होइन, नयाँ रोग पत्ता लागेन, त्यो पहिल्यै थियो क्या त्यो रोग यो पृथ्वीमा के। त्यो दिन चाहिँ मान्छेहरूले थाहा पाएको हो। त्यो कसैले बना, त्यो दिन बन्यो हो कोरोना होइन। क्रिएसन जब बन्यो नि, उत्पत्ति, सबै कुरा बनिसक्यो त्यहाँ, सबै कुरा त्यहाँ छ। र आज कोही मान्छेले केही नयाँ कुरा पत्ता लगायो भने मैले नयाँ कुरा होइन, तिमीले त्यो थाहा पायो, त्यो कुरा चाहिँ डे वानमै थियो बनेको कुरा। आज त एकैचोटि आएको होइन क्या त्यो, आज एकैचोटि आएको होइन। किन भन्दाखेरि त्यो साइन्टिस्ट र परमेश्वर बस्नुभयो भने अपोलोजेटिक साइडबाट हेर्दाखेरि म पनि मान्छे बनाउँछु भनेर उसले माटो लिएर आयो भने फर्स्ट क्वेसन के थाहा छ? आफ्नै माटो चलाउ हो कि आफ्नो माटो कहाँबाट लिएर आउने उसले? त्यो सबै बनेको छ। त्यसले आफ्नो माटोबाट मान्छे, त्यो माटोबाट मान्छे बनाउला, त्यो भिन्दै कुरा हो। फर्स्ट कुरा चाहिँ ल साइन्टिस्ट तिमीले बनाउनु सक्दो रहेछ, आफ्नै माटो लिएर आयो बनाऊ। फर्स्टमा चाहिँ आफ्नो माटो कहाँबाट लिएर आउने? सबै कुरा बनिसकेको छ पहिले परमेश्वरबाट। र तपाईँ हामीले विशेष गरेर बुझ्नुपर्ने कुरा चाहिँ नि त्यहाँ कुनै औषधि छैन है, कुनै कुनै डक्टरकोमा गएर पाउने दबाई छैन, आज गऱ्यौँ भोलि नै ठिक हुने। यो चाहिँ नि एभ्री डेको मुभ हो, एभ्री डेको वर्क हो, एभ्री डे, प्रत्येक दिनको। यो चाहिँ येशू जस्तो बनाउनुहोस् परमेश्वर। प्रभु म येशूको बाटोमा हिँड्छु, म तयार छु। यो सबै चाहिँ नि एक दिनको कुरा होइन। इच डे, प्रत्येक दिन हुनुपर्छ। त्यो बेला हो त्यो 40 वर्षको यात्रा के, एकैचोटि जाने होइन। वर्षै पछि तपाईँ इम्प्रुभ हुनु पर्यो। वर्षै पछि तपाईँको विश्वास, तपाईँको सोचाइ परमेश्वरप्रति, आफ्नो मान्छेहरूप्रति, आफ्नो मण्डलीप्रति, मण्डलीको दाजुभाइ दिदीबहिनीप्रति, आफ्नो नातेदारप्रति, एउटै घरको परिवारप्रति, आफ्नो सिब्लिङ्सप्रति होइन, स्पाउसप्रति चाहिँ नि त्यो सोचाइ, त्यो क्यारेक्टर तपाईँ आफूले आफूलाई कस्तो क्यारेक्टर बनेको चाहनुहुन्छ एकचोटि हेर्नुहोस्। फर्स्ट कुरा परमेश्वरमा, त्यहाँबाट अनि हामीले हेरेको थियौँ नि भिजन सेट गर्ने, बल्ल अनि त्यो सेट गर्दै जाने। परमेश्वरले सहायता गर्नुभएको होस्। र अन्तिममा फेरि पनि हामी अपरिपक्वताबाट परिपक्वतातिर बढ्दैछौँ। यो बेला धेरै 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 गाह्रो हुन्छ, धेरै च्यालेन्जेसहरू आउनेछन्, तर तपाईँ हामीले यसलाई लिनुपर्ने चाहिँ नि thank you God, परमेश्वर तपाईँलाई धन्यवाद कि यस्तो दिन मेरो जीवनमा आयो, तपाईँले लिएर आइदिनु भयो र मैले मेरो जीवनलाई अब भिन्दै तरिकाले हेर्दैछु, योबाट मैले बुझ्दैछु, योबाट मैले जान्दैछु। Thank you. किन? प्रत्येक जीवनको लेखक, प्रत्येक जीवनलाई अगुवाई गर्नुहुने, प्रत्येक जीवनको प्रिडेस्टिन के उहाँले सबै लेख्नु भएको। यसमा धेरै प्रश्नहरू तपाईँहरूसँग होला, टाइम छ भने तपाईँहरूले जुनै बेला पनि मलाई सोध्न सक्नुहुन्छ चर्च पछाडि, यस्तो कुराहरू किन भयो, परमेश्वर चाहिँ जान्ने हुनुहुन्छ भने किन यस्तो भएन, हिस्ट्रीले के भन्छ, साइन्सले के भन्छ, बाइबल चाहिँ किन यस्तो भयो, होइन, यो कसरी परमेश्वरले यो हुन्छ है भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ र यो चाहिँ किन यस्तो भएन, यस्तो यस्तो तपाईँसँग क्वेसन छ भने म एकदमै खुसी छु तपाईँहरूलाई एकदमै म चित्त बुझाउनु होइन, म बाइबलबाट र तपाईँहरूलाई साँचो सत्य चाहिँ म उत्तर दिन म एकदम खुसी छु। तर हामीले विशेष गरी अब ध्यान दिनुपर्ने, जब यो दिनहरू आउँछन् नि, खुसी गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ र साँच्चै नै फेरि पनि त्यो चिलको जसरी चाहिँ स्ट्रेन्थलाई रिन्यू गरेर अगाडि बढौँ। फेरि पनि होइन, चिल 40 वर्ष यस्तोमा मर्छ नि ऊ, फेरि एकचोटि थाहा छ उसले त्यो सबै चेन्ज गरेन भने ऊ मर्छ मर्छ कि होइन चिलले चाहिँ। अनि त्यसैले भन्छ नि चिल जसरी नै फेरि रिन्यू हुन्छ स्ट्रेन्थ बाइबलले। होइन, कहाँबाट उहाँहरूले पढ्नुभयो होला त्यो पालामा, होइन, यशैयाको पालामा के थियो होला त्यो चिलको बारेमा उहाँहरूले जाँच गर्नु, होइन। परमेश्वरले सहायता गर्नुभएको होस्। हामीहरू सबैजना भिन्दै भिन्दै दौडमा छौँ, भिन्दै भिन्दै परिस्थितिमा छौँ, भिन्दै भिन्दै उमेरमा छौँ हाम्रो लाइफको है, तर सबै कुराको कन्ट्रोल परमेश्वर हुनुहुन्छ र परमेश्वरमा विश्वास गरेर हामी अगाडि बढौँ। विशेष गरी प्रभु येशू ख्रीष्टको पाइलामा चाहिँ प्रत्येक दिन अगाडि बढ्न हामी प्रयास गरौँ। हजुर सबैजनालाई धन्यवाद। आउने हप्ताको लागि रुथको पढेर आइदिनु होला हजुरहरूले है। रुथको पुस्तक 15 देखि 20 मिनट लाग्छ, खरर पढ्नुभयो भने त्यो चाँडो पढ्ने झन् चाँडो सक्नुहुन्छ। सबैजनालाई प्रभु येशूको नाममा।